दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रासपाले सक्यो 4363 वडामा महाधिवेशन, अब कतिवटा वडा बाँकी छन् त? सीमा क्षेत्रको डुबान र भूमिहीनको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउँदै हर्क साम्पाङ। धनगढीमा रासपाका नेता सिंहमाथि आक्रमण, दोषीलाई कारवाही गर्न सरकारसँग माग। कर्णालीमा उत्पादनदेखि सडकसम्म बजेट मौन, सांसद रोकाया। सीमा स्तम्भ व्यवस्थापनमा नेपाल भारतको साझा प्रतिबद्धता, मर्मत सम्भार गर्ने तयारी। यस्ता छन् लुम्बिनीको बजेटको विशेषताहरू। मुस्ताङमा भारतीय सहयोगमा निर्मित गुम्बा विद्यालयको छात्रावास भवन उद्घाटन। पासपोर्ट विभागको डिजीलाई सुरुमा प्रधानमन्त्री कार्यालयबाट बोलावट, त्यसपछि के भयो त? सुदूरपश्चिम प्रदेश सरकारको अभियान पोखौं पसिना देशमै हाँसेर। सुकुम्बासीको समस्या समाधान गर्न हर्कराज राईको माग। राजधानी विभागमा महानिर्देशक अर्याल पक्राउ। प्रतिनिधि सभामा मूल्य समायोजनदेखि डुबान समाधान गर्ने सांसदहरूको माग। 13 थान भरुवा बन्दुक फेला। रमेश मल्लको गुनासो, लाइनमा बसेर योजना बुझायौं, रातो किताबमा कुनै पनि परेनन्। अर्को झ्यालबाट जीव निकाल्ने सृष्टि ट्राफिक प्रहरीको कारवाहीमा पर्न सक्ने, यस्तो छ कानुनी व्यवस्था। भारतीय सहयोगमा मुस्ताङमा गुम्बा विद्यालयको छात्रावास भवन। रासपाको केन्द्रीय सदस्यमा सुदामा कार्कीले उम्मेदवारी दिने। सीमा विवादबारे बालेनको अभिव्यक्तिमाथि संसदमा गोप्य मतदान गर्न माग। मुस्ताङ पुगे भारतीय राजदूत लोमाङथाङ। गुम्बा विद्यालयको छात्रावास उद्घाटन। सुदूरपश्चिम प्रदेश सरकारको अभियान पोखौं पसिना देशमै हाँसेर। सरकारले खोज र नवप्रवर्तनलाई विनियोजन गरेको बजेट पर्याप्त भएन, सांसद बराल। या निर्यातमा देखिएको अवरोध हटाउन सरकार गम्भीर नभएको निष्कल राईको आरोप। धरोटी बुझाएर छुटे सन्तोष शाह। मुगलिङ मलेखु सडकमा कालोपत्रेको तयारी। कैदी हत्या प्रकरणमा 15 जनालाई जन्म कैदको सजाय। र रासपा कर्णाली अधिवेशनमा निर्वाचन रोक्न सभापति उम्मेद्वारकै उजुरी। संघीयता र समावेशिताबाट रासपा पछाडि हट्न सक्ने पुनको आशंका। बारामा घरको छतबाट खसेर एकजनाको मृत्यु। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता शैलेश सिंहमाथि धनगढीमा भएको आक्रमणप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराइएको छ। नेकपा एमालेका प्रमुख सचेतक एन महरले प्रतिनिधि सभामा यस घटनाबारे जानकारी गराउँदै दोषीमाथि तत्काल कानुनी कारवाहीको माग गरेका छन्। संसदमा बोल्दै महरले सुदूरपश्चिम प्रदेश अधिवेशन सकेर फर्किने क्रममा असार 1 गते राति धनगढी सिंहमाथि करिब 7 देखि 8 जनाको समूहले योजनाबद्ध रूपमा आक्रमण गरेको बताए। उनले घटनामा संलग्न व्यक्तिहरूले शीघ्र पक्राउ गरी आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउन सरकारलाई आग्रह गरेका छन्। उनका अनुसार आक्रमणको क्रममा सिंहसँग रहेको ल्यापटप, मोबाइल फोन, घडी, सिक्री लगायत सामान समेत लुटिएको थियो। बझाङबाट गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा रासपाका उम्मेद्वार बनेका सिंह हाल पार्टीको संगठनात्मक गतिविधिमा सक्रिय रहेको बताइएको छ। उता श्रम संस्कृति पार्टी अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्कराज राईले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै संसदको रेकर्डबाट हटाउन आज पनि माग गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले राष्ट्रिय अखण्डताको रक्षाका लागि प्रधानमन्त्रीले आफ्नो भनाई सच्याउनु पर्नेमा जोड दिएका छन्। बैठकको क्रममा उनले सीमा क्षेत्रमा हुने डुबान, भूमिहीन समस्या र माइती घरमा जारी आन्दोलनको विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। सांसद राईले रौतहटको गोर नजिक भारतले लाल बकैया र बागमती नदीमा उच्च बाँध निर्माण गरेको कारण नेपाली भूभाग डुबानमा पर्ने गरेको टिप्पणी र रिपोर्टिङ आएको बताएका छन्। भूमि व्यवस्था मन्त्रालयको ध्यान आकर्षण गराउँदै उनले सप्तरीको राजविराजमा 85 वर्षदेखि बसोबास गर्दै आएका नागरिकहरू धनी पूर्जाको माग गर्दै एक महिनादेखि आन्दोलनरत रहेको जानकारी दिएका छन्। 70 बिघाको आसपासमा बसोबास गर्ने ती स्थानीयले नगरपालिकालाई कर तिर्दै आए पनि पूर्जा नपाउनु दुर्भाग्यपूर्ण भएको उनको तर्क रहेको छ। त्यसैगरी उनले सुनसरी क्षेत्र नम्बर 1 अन्तर्गत रामधुनी 7 को 64 बिघा जग्गाको प्रसङ्ग पनि उठाए। 66 वर्षदेखि बसोबास गरिरहेका स्थानीयले अझै लाल पूर्जा नपाएको र अहिले नक्कली जग्गाधनी खडा गरी उनीहरूलाई दुःख दिने काम भइरहेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका छन्। उनले यस विषयमा सत्य तथ्य छानबिन गर्न माग गर्दै भने हाम्रो भूभाग डुबानमा परेर छिमेकीको रक्षा गर्ने खालको सम्झौताहरू राष्ट्रघाती हुन्। यसबारे सरकारले गम्भीर भएर आवश्यक कदम चालोस् उनले बताए। सांसद राईले माइतीघर मण्डलमा विभिन्न माग राखेर लामो समयदेखि धरनामा बसेका नागरिकको मुद्दा सम्बोधन गर्न गृह मन्त्रालयलाई आग्रह गरेका छन्। उनले र सरकारको आन्दोलनकारी मागप्रति चासो देखाई तत्काल न्याय दिनुपर्ने माग गरेका छन्। सम्बोधनको अन्त्यमा सांसद राईले प्रधानमन्त्रीले संसदमा उपस्थित भई आफ्नो अभिव्यक्ति सच्याउन माग गरेका छन्। उता नेकपाका सांसद रमेश मल्लले सरकारले कर्णाली प्रदेशलाई बजेटमा न्याय गर्ने प्रतिबद्धता जनाएको भए पनि व्यवहारमा त्यसअनुसार काम नभएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद मल्लले भारी मतादेशबाट निर्वाचित सरकारले कर्णालीका जनप्रतिनिधिहरूसँग छलफलको क्रममा प्रदेशलाई बजेट विनियोजन न्याय गर्ने आश्वासन दिए पनि व्यवहार नदेखाएको छन्। उनले भने प्रधानमन्त्रीले कर्णालीलाई बजेटमा अन्याय नगर्ने बताउनु भएको थियो। त्यसको प्रभाव बजेटमा देखिएको छैन। सत्तारूढ दलले जनप्रतिनिधि बजेट माग्न मन्त्रालय धाउने होइन, सरकारले आफै आवश्यक व्यवस्थापन गर्छ भन्नुभएको थियो। पूर्वाधार विकास मन्त्रालयबाट जनप्रतिनिधिलाई बोलाएर प्राथमिकताका आधारमा 3वटा सडक योजना सिफारिस गर्न आग्रह गरिएको उनले बताएका छन्। उनले भने हामी दौडियौँ, गयौँ, लाइनमा बसेर योजनाहरू बुझायौँ, तर अहिले रातो किताबमा तीमध्ये कुनै पनि योजना देखिँदैन। उहाँले ओके म गर्छु भन्नुभएको थियो, तर अहिले त्यो योजना बजेटमा देखिएनन्। बजेट आफूले उठाएको योजनाहरू समावेश नभएपछि स्थानीय तहमा जनप्रतिनिधिले समेत प्रश्न गर्न थालेको उनले बताएका छन्। उनले थपे अहिले स्थानीय तहका साथीहरू मान्यज्यू तपाईँहरूले भेटेको मान्छे मन्त्रीज्यू नै हुनुहुन्थ्यो कि भनेर सोधिरहनु भएको छ। यसले निकै दुःख लागेको उनले बताएका छन्। उता राजसभाकी समानुपातिक सांसद सृष्टि भट्टराईले आफैले अपलोड गरेको एउटा भिडियोको कारणले समस्यामा परेकी छन्। उनले ट्राफिक कारबाहीको भागीदार बन्नुपर्ने हुन सक्ने देखिएको छ। सृष्टिले कारको अगाडि झ्यालबाट जिउ बाहिर निकालेर भिडियो बनाएकी थिइन्। गत फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको दिन उनले अपलोड गरेको यो भिडियो अहिले आएर चर्चामा आएको छ। धेरैले नेपाल प्रहरीलाई मेन्सन गर्दै कारबाही ट्राफिक नियमको उल्लङ्घनको कसुरमा कारबाही हुनुपर्ने बताएका छन्। प्रहरी स्रोतका अनुसार सृष्टिलाई यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुने भएको छ। केन्द्रीय प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एक अधिकृतका अनुसार उनले गरेको कसुर यातायात व्यवस्था ऐन प्रतिकूल रहेको 2049को दफा 164 अन्तर्गत कारबाहीको दायरामा पर्छ। उक्त दफामा लापरवाहीको कसुर आकर्षित हुने जनाइएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको तहगत समिति अन्तर्गत 4363वटा वडामा अधिवेशन सकिएको छ। पार्टी महामन्त्री कर्मेन्द्र बुर्लाकोटीका अनुसार 609वटा पालिका तहको समितिको अधिवेशन सम्पन्न भएको छ। त्यस्तै 64वटा जिल्लामा अधिवेशन भएको बुर्लाकोटीले बताए। बुर्लाकोटीका अनुसार कर्णाली प्रदेशमा डोल्पा हुम्लामा अधिवेशन भएको छैन। लुम्बिनी प्रदेश अन्तर्गत रुकुम पूर्वमा अधिवेशन बाँकी छ। गण्डकी प्रदेशको मनाङ र मुस्ताङ, मध्य प्रदेश अन्तर्गत धनुषा, सप्तरी, बारा र सर्लाहीमा अधिवेशन भएको छैन। सिन्धुपाल्चोकको सिराहा, महोत्तरी, रौतहट अधिवेशन प्रक्रिया सुरु भए पनि अधिवेशन रोकिएको बुर्लाकोटीले बताएका छन्। मध्य प्रदेशको अधिवेशन स्थगन रहेको बुर्लाकोटीले बताए। राजसभाको पहिलो राष्ट्रिय महाधिवेशन असार 7, 8 र 9 गते निर्वाचन चितवनमा हुन थालेको छ। उता सम्पत्ति शुद्धिकरणको कसुरको मुद्दा चलाइएका व्यवसायी दीपक भट्टको बयान विशेष अदालतमा सकिएको छ। उनीसँगै मुद्दा चलाइएका व्यवसायी सुलभ अग्रवालको भने आज असार 2 गते बयान सुरु गरिएको छ। बयान सकिएपछि मात्र थुनछेक सम्बन्धी बहस हुनेछ। विशेष अदालतका अध्यक्ष सूर्य दर्शन देव भट्ट, सदस्य न्यायाधीशहरू उमेश कोइराला र विदुर कोइरालाको इजलासमा अग्रवालको बयान जारी रहेको छ। प्रतिवादी भट्टको बयान सकियो, अग्रवालको बयान चलिरहेको छ। विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले हामीसँग बताएका छन्। अग्रवाल बिमारी परेको कारणले यसअघि बयान रोकिएको थियो। उनीहरू दुवैजनालाई न्यायिक हिरासतमा राखिएको र थुनछेक बहसपछि मात्र अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने या धरौटी वा साधारण तारिखमा छोड्ने भन्ने विषयमा टुङ्गो लाग्ने जनाइएको छ। भट्टमाथि सम्पत्ति शुद्धिकरण बाफत 26 अर्ब 63 करोड 27 लाख 71 हजार 59 रुपियाँ 68 पैसा बिगो असुल गरी सजायको माग गरिएको छ। व्यवसायी अग्रवालसँग 25 अर्ब 59 करोड 20 लाख 6 हजार 124 रुपियाँ 31 पैसा माग दाबी बिगो गरिएको छ। हिमालय इन्सुरेन्स सहित कम्पनीको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा सजायको माग राखेर उनीहरू विरुद्ध मुद्दा दर्ता भएको छ। सोही कसुरमा शङ्कर ग्रुपका सञ्चालक शङ्कर राज अग्रवाल, सन्दीप चाचन अग्रवाल र अमित मोर समेतलाई अभियोग पत्रमा प्रतिवादी बनाइएको छ। चाचन बैंकिङ कम्पनी दलाल नम्बर 55 का अध्यक्ष रहेका छन्। नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले नेपाली चिया निर्यातमा देखिएको समस्या समाधानका लागि सरकार गम्भीर नभएको आरोप लगाएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राईले इलाम लगायत पूर्वी पहाडी जिल्लामा उत्पादन हुने नेपाली चियाको गुणस्तर उत्कृष्ट भए पनि भारततर्फ निर्यातका क्रममा अनावश्यक अवरोध सिर्जना गरेको बताए। उनले भने नेपाली चिया भारतको पानी ट्याङ्की पुगेपछि पुनः परीक्षणका लागि पठाइन्छ र पाइन्छ, जसका कारणले व्यवसायीले करिब 15 दिनसम्म कन्टेनर रोक्नुपर्ने बाध्यता झेलिरहेका छन्। धेरै परीक्षण र प्रतिवेदन नकारात्मक आउने गरेका छन्, जसले नेपाली चियाको बजारमा सामान्य सिर्जना गर्न सुनियोजित प्रयास भएको जस्तो देखिन्छ। समस्या समाधानका लागि नेपाल र भारतबीच G2G तहमा संवाद आवश्यक रहेको बताए। उनले नेपालमै चियाको परीक्षण केन्द्र स्थापना गर्नुपर्ने माग पनि दोहोऱ्याएका छन्। चिया किसान र व्यवसायीहरूको आन्दोलनको तयारीमा रहेको सन्दर्भमा उनले आफूले परराष्ट्र मन्त्रालय अन्तर्गत सम्बन्धित निकायहरूसँग निरन्तर संयमन गरिरहेको बताएका छन्। आफू चिया किसानको परिवारबाट आएको र चिया खेतीको समस्या प्रत्यक्ष रूपमा बुझेको बताउँदै चिया किसान र व्यवसायीको समस्या समाधानको विषयमा सरकार पक्ष र प्रतिपक्ष एकजुट हुनुपर्नेमा जोड दिएका छन्।
उता राज्यसभाको कर्णाली अधिवेशन स्थगित गर्न माग गर्दै केन्द्रलाई उजुरी पठाइएको छ। सभापति उम्मेद्वार मध्ये एक नन्दकिशोर बस्नेत एनके निर्वाचन रोक्ने माग गरेका हुन्। मंगलबार बिहानदेखि सुर्खेत स्थित वीरेन्द्रनगर नयाँ समितिको लागि मतदान प्रक्रिया सुरु भएको छ। फर्जी मतदातालाई प्रतिनिधि बनाएको, दर्ता नभएका उम्मेद्वारको अन्तिम नामावली समावेश गरी उम्मेद्वार कायम गरिएको, सभापतिमा उम्मेद्वार मदन खड्काले प्यानल बनाएर सूची बाँडेको लगायतका कारणले देखाएर निर्वाचन स्थगित गर्न माग गरिएको छ। आइतबारदेखि सुरु भएको अधिवेशन प्रतिनिधि विवादले मतदान सुरु हुन सकेको थिएन। विवादित 300 बढी प्रतिनिधि कायम राखेर निर्वाचन गरिएको सभापतिका उम्मेद्वार बस्नेतले जानकारी गराएका छन्। निर्वाचन समिति र सभामन्त्री विपिन आचार्यलाई जानकारी गराएको छु। बस्नेतले अनलाइन खबरसँग भने उजुरी मेल गरेर पठाएको उनले जानकारी दिएका छन्। उता नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले संघीयता, समावेशिता र समुदायगत भाषा सांस्कृतिक जस्ता अधिकारबाट वर्तमान सरकार र सरकारको नेतृत्वकर्ता दल पछि हट्ने सक्ने आशंका गरेका छन्। मगर समुदायको भूमि पर्वको अवसरमा दाङको देउखुरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता पुनले संविधान संशोधनको नाममा जनताले उपभोग गरिसकेका अधिकार खोस्ने प्रयास भए स्वीकार्य नहुने बताएका छन्। संविधान संशोधनको नाममा नेपाली जनताले लामो त्याग र बलिदानीबाट प्राप्त राजनीतिक उपलब्धि खोज्न खोजी अस्वीकार्य हुने चेतावनी उनले दिएका छन्। 2072 सालमा संविधान जारी हुनु अघि उठेको र सम्बोधन नभएका जनताका एजेन्डा संविधानमा थप्न सकिने तर पाइसकेको अधिकार खोज्ने प्रयास किमार्थ स्वीकार गर्न नसकिने उनले आग्रह गरेका छन्। उनले 2052 सालमा सुरु भएको जनयुद्धले राज्यका उत्पीडितमा परेका समुदायलाई माथि उठाएको र समाजको जागरण ल्याएको भन्दै उनले प्राप्त अधिकार रक्षाको जिम्मेवारी पनि आफूहरूको भएको बताएका छन्। सरकारले नै बसपत्र बनाउने भनेर कार्यदल गठन गरेपछि संविधान संशोधनको बहस चलिरहेको छ। यस्तो बेला जनताले पाएका अधिकारबाट राज्य पछाडि हट्न नहुने उनको खबरदारी रहेको छ। उता खोटाङमा एक स्वास्थ्यकर्मी युवती मृत अवस्थामा फेला परेकी छन्। बझाङको केदार गाउँपालिका 7 स्थायी घर भई खोटाङको बारापोखरी गाउँपालिका 1 स्थित स्वास्थ्य चौकीमा कार्यरत अनिसा कुमारी धामी आफ्नो कोठामा मृत भेटिएकी छन्। प्रदेश सरकार माता स्वास्थ्य स्थायी स्वास्थ्यकर्मी रहेकी 23 वर्षीय अनिसा सोमबार बिहान कोठामै झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। प्रहरीको अनुसार बन्द कोठा नखुलेको खबर स्थानीयले दिएपछि स्थानीय चौकीको प्रहरी गएर हेर्दा कोठाभित्रबाट चुक्क लगाइएको र भित्र झुन्डिएको अवस्थामा उनलाई भेटेको हो। झुन्डिएर मृत अवस्थामा घटनाबारे आफन्तलाई खबर गरे। आफन्त नआएसम्म सोमबार दिनभर पहरा दिएर राखेको बताउँदै प्रहरीले मंगलबार बिहान आफन्त आएपछि जिम्मा दिने प्रक्रिया सुरु गरेको छ। जिल्ला प्रहरी कार्यालय डीएसपी प्रकाश बुढाथोकीले भर्खरै आइपुगेका आफन्तजनले काठमाडौँमा पोस्टमार्टम गर्ने भएपछि सरजिमन मुचुल्का गरेर सब उनीहरूको जिम्मा लगाउने तयारी भइरहेको बताएका छन्। घटनाको वास्तविक कारण अझै खुल्न बाँकी नसकेकाले सब जिम्मा लगाएपछि र थप अनुसन्धानको क्रम चलिरहने डीएसपी बुढाथोकीले बताए। सहायक प्रमुख जिल्ला अधिकारीका कोपिला राईले प्रारम्भिक अनुसन्धानका अनुसार युवतीले आत्महत्या गरेको देखिएको बताएका छन्।